छिन मले, ए मेरा दाँतै झर्छिन मले, चत्तेरीका साइली रिमै हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
मैले गीतको भिजुअल पनि हेरेँ, मैले धेरैचोटि तपाईँको गीत हेरेँ। त्यो गीतको स्टार्टिङमा भिजुअलले पनि यता कता डबल मिनिङ दिन खोजेको हो कि जस्तो लाग्छ होइन? एउटा सर्जकको नाताले भन्नुपर्दा हो, डबल मिनिङ हो।
डबल मिनिङ भन्दा पनि अब यसमा चाहिँ अब यो डबल मिनिङ चाहिँ कहाँनिर हुनसक्छ भने यो पल्ला र साइलोले म त ढले ढले होइन, अब पल्ला र साइलोले चाहिँ अब के गरेर ढल्यो त होइन, यसमा चाहिँ अब धेरैजना कन्फ्युज हुनुहुन्छ।
आहा आहा आहा, किन ढले भन्ने एउटा क्वेसन आएको छ। हो हो, त्यहाँ कुखुरा र खुख्रीलाई देखाइएको छ, त्यहाँ रोमान्स देखाइएको छ होइन?
हजुर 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 हजुर,
त्यो भिजुअल यो गीतमा त्यो सिनलाई होइन राख्न जरुरी थियो। बाबाले गरेको कतिसम्म दुःख यहाँले देख्नुभयो तपाईँहरूको लागि, आफ्नो परिवारको लागि होइन?
एकदमै त्यो बुवाको दुःख सम्झिँदाखेरि त मलाई आँसु आउन खोज्छ कि अहिले पनि।
ओके, आहा आहा,
अनि मेरो बुवाले सिलाउनुहुन्थ्यो, अनि बाली गरेर सिलाउनुहुन्थ्यो कि मेरो बुवाले।
ओके, आहा, ओके,
अनि त्यो बुवाको मलाई त्यो के कुराले चाहिँ मलाई एकदमै हट हुन्छ भने त्यो हातले सिलाउने मेसिन हुन्छ नि, त्यो मेसिन बोकेर 1-1.5 घन्टाको बाटो सिलाउन जानुहुन्थ्यो कि बुवा।
मेसिन थाहा छ, आहा, जानुहुन्थ्यो। आजको दिनसम्म शान्ताको कसैसँग अफेयर नै नचलिकन आजसम्म सिङ्गल सिङ्गल हो अथवा कुनै समयमा अफेयर चल्यो अनि ब्रेक भयो अनि फेरि सिङ्गल बस्यो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, कोही व्यक्ति सफल होला, कोही व्यक्ति असफल होला, त्यो सफलता र असफलता चलिरहेको छ र कतिपय अवस्थामा हामी असफल भइराख्दाखेरि पनि अब सफल हुन सकिएन भनेर हामी ब्याक हुने, आत्तिने पनि गर्छौँ। तर असफल हुँदाहुँदै पनि मेहनत गरिरह्यो भनेदेखि सफलता हासिल गरिन्छ। यो एउटा अहिलेको भनाइ हो र यो भनाइ जस्तै आजको मेरो गेस्ट पनि केही समय गीत गाउनुभयो होला, केही गीत चलेन होला, कता कता तनाव भयो होला, दुःख भयो होला, तर उहाँलाई अहिले हालै मात्र बजारमा आएको एउटा गीतले एकदमै स्टार बनाइदिएको छ, स्थापित गरिदिएको छ। त्यस्तो गायिका मेरो साथमा हुनुहुन्छ। गीतको भ्युजको कुरा गर्ने हो भने लगभग 32 मिलियन हुन आँटेको छ। यो धेरै समय पनि भएको छैन गीत रिलिज र अहिले सामाजिक सञ्जालमा हामी रिल्सको कुरा गर्न सक्छौँ, इन्स्टाको कुरा गर्न सक्छौँ, हामी टिकटकको कुरा गर्न सक्छौँ, भाइरल छ। मैले अस्ति एउटा स्ट्याटस पनि हेरेको थिएँ, यो गीतमा डान्स गरिएन भने त के मलाई समाजले मान्यता देला, म समाजमा टिकिरहँला, त्यो एउटा स्ट्याटस देखेको थिएँ। भनेपछि दर्शकले अत्यन्तै मन पराउनु भएको गीतको सर्जक मेरो साथमा हुनुहुन्छ। अब गीतको कुरा गर्ने हो भने म ढले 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 अहिले सामाजिक सञ्जालमा अति नै भाइरल भइरहेको छ यो गीत। आज हामी यही गीतको बारेमा कुरा गर्छौँ। मेरो साथमा यो गीतलाई गाउनुहुने गायिका अहिलेको एकदमै लोकप्रिय र चर्चित गायिका हुनुहुन्छ, उहाँ हुनुहुन्छ शान्ता रानी परियार। शान्ताजी, स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
के छ हालखबर? अहिले त व्यस्तता बढिरहेको छ, के छ तपाईँको हालखबर?
हजुर, अहिले अलिअलि व्यस्त व्यस्त भइरहेको छु।
आहा आहा, अघि मैले भनेको कुरा सही नै हो होइन? असफल भइराख्दाखेरि पनि आत्तिहाल्नुपर्ने अवस्था छैन। आफ्नो कर्मलाई जारी राख्ने, मेहनत गर्ने, सफलताले एक दिन न एक दिन साथ दिइहाल्छ। शान्ता रानी परियार यसको एउटा पर्यायवाची हो। केही समय गीत चल्यो, हुन त पहिला पनि गीत नचलेको होइन, सिरफुल भन्ने गीत चाहिँ लगभग 9 मिलियनले हेर्नु भएको छ होइन।
हजुर,
त्यसपछि लाउरेको कथा टाइपको एउटा गीत होइन, आहै लाउरे भन्ने गीत चाहिँ लगभग 1,09,000ले हेर्नुभएको छ। गीतहरू असफल भएका होइनन्, सफलै भएका हुन्। तर अहिले ढले ढलेले यति चाँडो चाहिँ एउटा ब्रान्डिङ गरिदियो कि अब पछाडि फर्केर हेर्नुपर्ने अवस्था पनि छैन होइन। यो धैर्यताको कारणले गर्दा अहिले सफलता हासिल गरे हो शान्ताले।
एकदम धैर्यता अनि निरन्तरता दिँदै जाँदा चाहिँ अहिले बल्ल मैले जुन दर्शक श्रोताहरूको माया पाउनको लागि मैले एउटा मेहनत गरेको थिएँ त्यो चाहिँ अहिले प्राप्त भएको छ।
ओके, मेहनत गरेको थिएँ, पाएँ। अहिले त हुन्छ नि, अब टिकटकमा पनि एक दुईवटा टिकटकलाई चाहिँ अलिकति फास्ट अलिकति जाने बित्तिकै, स्क्रल गर्ने बित्तिकै म त ढले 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 होइन, इन्स्टामा म त ढले ढले ढले, रिल्समा म ढले ढले ढले, कस्तो लाग्छ?
हजुर हजुर,
जताततै आफै गुन्जिराख्नु भएको छ कि?
अब त्यो त खुसीको सीमा नै छैन, एकदम खुसी लागिरहेको छ। फेरि निकै लामो समयसम्म पनि टिकटकमा रहेको यो गीत लगभग दसैँको टाइमबाट टिकटकमा बज्न थालेको, अहिलेसम्म पनि कन्टिन्यू बजिरहेछ।
आहा आहा, ओके, अहिलेसम्म भन्छ।
एकदमै माया गरिदिनु भएको छ, एकदमै खुसी छु।
ओके, अब यो गीत यति धेरै लोकप्रियता हासिल गर्यो नि होइन, यसमा कारण के हो त? शान्ताको आवाज अथवा खेम सेन्चुरीको रचना सङ्गीत
पहिला त गीत राम्रो हुनलाई त अब सिर्जना नै राम्रो चाहिन्छ होइन।
राम्रो चाहिन्छ एकदम। आहा,
अब शब्द हाम्रो नेत्र अर्याल दाइले गर्नुभएको छ, अनि सङ्गीत चाहिँ खेम सेन्चुरीज्यूले गर्नुभएको छ।
नेत्रजीले गर्नुभएको, सङ्गीत खेमले गर्नुभएको। ओके,
अनि उहाँहरूले एकदमै राम्रो सिर्जना गर्नुभयो। अनि यो गीतमा चाहिँ एरेन्जदेखि लिएर स्टुडियोदेखि लिएर सबै कुराहरूको तालमेल मिलेर मैले भोकल हालेको बल्ल, अनि राम्रो भयो।
मिल्यो। ओके, आहा। यदि यो गीतमा चाहिँ शान्ताको आवाज नभएको भए अथवा कोही एबिसिडी कसैको आवाज भएको भए यति धेरै लोकप्रियता हासिल गर्थ्यो अथवा गर्दैन थियो?
अब सिर्जना राम्रो भइसकेपछि एउटा न्याय दिएर गाउन सक्ने गायक गायिका भयो भने गीत अवश्य चल्छ।
कस्तो राम्रो जवाफ होइन? किनभने सबभन्दा पहिला सृजना राम्रो हुनु पर्यो।
हजुर हजुर
सृजनालाई सर्जकले फुलबुट्टा कसरी भरेर प्रस्तुत गर्छ त्यसैमा डिपेन्ड हुने त हो नि होइन? अब आज हाम्रो भेट भएको छ यति राम्रो गीतको सर्जक होइन, यो गीत हाम्रो दर्शकलाई पनि अलिकति सुनाउन।
हजुर हजुर। ए थाहा पाए मार्छिन मैले, ए मेरा दाँतै झार्छिन मैले, चत्तेरीका साइली रिमै हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you.
यो गीत यति धेरै सफल हुन्छ भनेर तपाईँहरूले अथवा यो टिमले सोचेको थियो?
मलाई चाहिँ पहिला सुरुमा काम गर्दै जाँदा चाहिँ धेरै नभए पनि 50-60 लाखसम्म गइदिए पनि पुग्छ जस्तो लागिरहेको थियो।
ओके,
अब काम गरिसकेपछि आश त हुन्छ नै होइन, राम्रो हुन्छ होला भन्ने आश त हुन्छ, तर यति धेरै पपुलारिटी हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन।
हुन्छ नि, लागेको थिएन होइन? एकातिर नेत्रजीको शब्द, अर्कोतिर खेमजीको सङ्गीत, त्यसपछि शान्तको हातमा गीत पर्यो होइन?
हजुर।
तपाईँले चाहिँ होइन यो गीत मलाई गाउन दिनुहोस् भनेर खेमजीलाई अथवा नेत्रजीलाई रिक्वेस्ट गर्नुभयो अथवा खेमजी अथवा नेत्रजीले चाहिँ ल शान्ताजी यो गीत तयार भएको छ तपाईँ गाउनुहोस् भनेर तपाईँलाई अफर गरियो?
मलाई चाहिँ दुई तिनवटा गीत पठाउनु भएको थियो, अनि यो गीत चाहिँ लास्टमा पठाउनु भएको थियो।
ओके,
अनि यो ढले ढले शब्दले मलाई यस्तो आनन्द लाग्यो क्या। अनि अरू मैले अगाडि पछाडि केही पनि हेरेन कि यो गीतको, त्यो ढले ढले नै मन परेको मलाई। अनि ल यो गीत चाहिँ मलाई दिनु भनेर मैले त्यसरी चुज गरेको। यो गीतमा चाहिँ विशेष यो गीत जन्मिनको लागि चाहिँ हाम्रो अमेरिकावासी राम गुरुङ दाई अनि अम्बिका भाउजूको ठुलो हात छ। अनि यो गीतको मोडल हाम्रो सिरेसी गुरुङ दाईकै छोरी हुनुहुन्छ, उहाँहरूकै लागि नै यो गीत हामीले तयार पारेको हो। अनि उहाँहरूले गर्दा नै यो गीत जन्मेको हो।
अब हामी यसरी बुझ्दा हुन्छ तपाईँको म्युजिक करियरको टर्निङ पोइन्ट यो गीत
हजुर
होइन? ओके, अब तपाईँले यो गीतभन्दा अगाडिको हल्का हल्का सफलताका स्वाद पनि चाख्नुभयो होला, असफलताका स्वाद पनि चाख्नुभयो होला, के फरक हुँदो रहेछ?
हजुर। धेरै फरक छ। अब पहिला अरूले मलाई हेर्ने नजर र अहिले मलाई हेर्ने नजर अलिकति केही फरक पाएको छु मैले।
ओके,
पहिला म त्यति धेरै कार्यक्रममा व्यस्त पनि हुँदैन थिएँ होइन।
उन्न थिएँ।
अहिले चाहिँ धेरै ठाउँबाट कार्यक्रमको लागि फोन गर्नुहुन्छ, कता कताबाट नम्बर मागेर, अनि भोकलको लागि फोन गर्नुहुन्छ।
ओके,
मलाई चाहिँ अलिकति प्रोग्रामतिरै व्यस्त भएको कारणले म अलि प्रोग्राममै हिँड्ने भएको भएर अलि टाइम मिलाउन नि अलिअलि गाह्रो गाह्रो जस्तो भइरहेको छ कि।
ओके, राम्रै हो नि। म अलिकति शब्दमा अलिकति भित्र जान चाहेँ। मैले यो गीत सुने, अब मैले नबुझेको हो कि चाहिने भन्दा बढी बुझेको हो कि अथवा मैले बुझ्ने प्रयास नगरेको हो कि, कता कता मिठो सुनिया छ, शब्द पनि ठिक छ, तर मेरो दिमागले चाहिँ के भन्छ भने यो अलिअलि डबल मिनिङ लागिरहेको छ कि यो गीतको सेन्सले डबल मिनिङलाई सेन्स बुझाउन खोजिरहेको छ कि जस्तो लाग्छ।
हजुर
कतिपय अवस्थामा त शब्दले पनि डबल मिनिङ बजाउन खोज्ने गीतहरू धेरै छन् होइन? मैले गीतको भिजुअल पनि हेरेँ, मैले धेरैचोटि तपाईँको गीत हेरेँ, त्यो गीतको स्टार्टिङमा भिजुअलले पनि यता कता डबल मिनिङ दिन खोजेको हो कि जस्तो लाग्छ होइन?
हजुर।
एउटा सर्जकको नाताले भन्नुपर्दा हो डबल मिनिङ हो?
डबल मिनिङ भन्दा पनि अब यसमा चाहिँ अब यो डबल मिनिङ चाहिँ कहाँनिर हुनसक्छ भने यो पल्ला र साइलोले म त ढले ढले होइन, अब पल्ला र साइलोले चाहिँ अब के गरेर ढल्यो त होइन।
आहा आहा आहा, किन ढले भन्ने एउटा क्वेसन आएको छ। हो हो,
यसमा चाहिँ अब धेरैजना कन्फ्युज हुनुहुन्छ। अब यो ढले ढले भन्दा कसरी ढल्यो भन्दा अब पल्ला र साइलोले अब आँखा मारेको हुनसक्छ होइन, एउटा राम्री केटी देखेर बाटोमा जिस्काएको हुनसक्छ, अनि मलाई पल्ला र साइलोले जिस्कायो अनि म ढलेँ, त्यो पनि हुनसक्छ होइन।
आहा, त्यो पनि हुनसक्छ। आहा, त्यो एउटा भयो।
अब कसैले ल I love you भनेको हुनसक्छ अनि उसको I love you सुनेर ढलेको पनि हुनसक्छ होइन।
आहा, ओके,
अनि आफूले अपेक्षा गरेको कुराभन्दा धेरै कुराहरू पाउँदा पनि त्यो त्यति बेला पनि ढलेको हुनसक्छ होइन।
त्यो पनि हो।
अब त्यो डबल मिनिङ भन्दा पनि नराम्रै चाहिँ होइन, यसलाई चाहिँ हामीले कसरी लिन्छौँ त?
आहा आहा आहा,
अब जसको दिमाग जति छ त्यसले त्यति नै सोच्ने हो होइन।
हो हो हो,
अब यसलाई कसरी लिनुहुन्छ हजुरहरूले, त्यो चाहिँ दर्शक श्रोताहरूको हातमा।
ओके। यो त एउटा पक्ष भयो क्या होइन।
हजुर हजुर
अब तपाईँले भनेको त जति पनि कारणले पनि तपाईँले भनेको चाहिँ सही कुरा हुन्छ होइन।
हजुर
ढले ढले भन्दाखेरि त्यहाँ क्लियरली नभनेपछि जसरी पनि ढलेको हुनसक्छ, त्यो फिलिङ्सले पनि ढलेको हुनसक्छ भन्ने कुरा होइन। त त्यहाँ भिजुअलमा मैले त्यो भिजुअल हेर्दा मैले तिन चारचोटि मैले भिजुअल पनि रिपिट गरेँ, त्यहाँ कुखुरा र कुखुरीलाई देखाइएको छ, त्यहाँ रोमान्स देखाइएको छ होइन।
हजुर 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 हजुर।
त्यो भिजुअल यो गीतमा त्यो सिनलाई होइन राख्न जरुरी थियो?
त्यो सिन राख्न जरुरी थियो जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन।
त्यो चाहिँ डाइरेक्टर साहबले चाहिँ अब त्यसलाई चाहिँ मिलाउनु भएको भए हुन्थ्यो।
ओके, अह अह अह,
अब आफैमा गीत बलिएपछि त्यो सिन चाहिँ अब नराखेको भए पनि खासै फरक पर्ने थिएन।
एकदम सही हो होइन।
अब डाइरेक्टर साहबले राख्नुभएछ।
त्यो सिन राखिसकेपछि कतै यो गीतले पनि अश्लील भयो कि अश्लीलतालाई बोक्यो कि भन्ने एउटा जिज्ञासा पनि आयो।
हजुर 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 हजुर।
शब्दले केही पनि काहीँ पनि भन्दैन, तपाईँले जसरी डिफाइन गर्नुभएको छ 100% डिफाइन त्यही नै छ। तर त्यो जब त्यो भिजुअललाई जोड्ने बित्तिकै अलिकति अश्लील भयो कि भन्ने चाहिँ जिज्ञासा, के भन्नुहुन्छ यो बारेमा?
अब त्यो कुखुरा र कुखुराको सिन छ नि, त्यसमा चाहिँ अब धेरैले अब नराम्रो पनि भन्नुभएको छ, यो चाहिँ नराखेको भए हुन्थ्यो भन्नुभएको छ।
हो हो हो,
अब कतिपय कामहरू गर्दै जाँदा गल्ती हुन सक्छन् होइन, अब त्यहाँनिर हाम्रो मिस्टेक पनि हुनसक्छ, त्यो नराखेको भए पनि हुनसक्थ्यो।
ओके, आहा आहा,
अब पक्कै पनि अब दर्शक श्रोताहरूले गीत यति धेरै मन पराइदिइसकेपछि त त्यो कुरालाई चाहिँ माफी दिनुहुन्छ जस्तो लाग्छ मलाई।
हो हो, त्यो पनि। तपाईँ एउटा राम्रो सर्जक हुनुहुन्छ होइन, लगभग एक दशकदेखि गायन क्षेत्रमा लागिराख्नु भएको छ।
हजुर।
अहिले कता कता चाहिँ फिल हुन्छ कि हुँदैन, मैले यति राम्रो गीत गाएँ, खेम सेन्चुरीले यति राम्रो सङ्गीत दियो, नेत्रले यति राम्रो गीत लेख्यो, त्यो सिन चाहिँ हटाएकै भए हुने रहेछ अथवा त्यो सिन नभएको भए पनि मेरो यो हाम्रो टिमको गीत राम्रै हुने रहेछ भनेर एउटा राम्रो सर्जकलाई तपाईँलाई त्यो फिल चाहिँ हुन्छ कि हुँदैन?
अब त्यो फिल चाहिँ भएको छ, त्यो नराखेको भए पनि, यदि राखेको भए पनि लास्ट लास्टमा राखेको भए पनि त्यति असर पर्ने थिएन।
भएको छ कि? ओके, भन्ने थिएन, तर सुरुमा भएकोले अश्लील भयो कि भन्ने एउटा अरूले पनि यो जिज्ञासा राख्नुभएको छ, कतै यस्तो भयो कि अश्लील भयो कि भनेर त्यस्तो टाइपले यहाँसँग कुरा गर्नुभएको छ?
हजुर हजुर। कमेन्टहरू त धेरै गर्नुभएको छ, धेरै आएको छ, हामीले हेर्न सकिन्छ युट्युबमा नै।
आएको छ, आएको छ है। ओके,
अब त्यसलाई चाहिँ अब अन्यथा नलिदिनु होला।
अन्यथा नलिउँ न होइन, किनभने त्यो अब कहिलेकाहीँ नजानी पनि त्यो भएको हुनसक्ला अथवा सेन्स बुझाउने क्रममा त्यो गरियो होला, त्यो मात्रै सर्जकको त्यति ऊ पनि हुँदैन, डाइरेक्टरले कुन हिसाबले त्यसलाई राख्नुभयो होइन।
हजुर
कुनै दिन मैले डाइरेक्टरलाई बोलायो भने उहाँलाई चाहिँ यसरी नै सोधौँ होला होइन, तपाईँलाई सोधेर कि त्यति मिठो गीत गाउनु भएको छ, गीतको बोलीले त्यो सेन्स लागेको छैन होइन।
हजुर हजुर हजुर
ओके, यति राम्रो सर्जक होइन, आज शान्ता रानी जुन स्थानमा हुनुहुन्छ, लगभग एक दशकको मेहनत छ, तपस्या छ होइन।
हजुर हजुर।
अलिकति स्ट्रगलको कुरा गरौँ न। आज तपाईँको सफलता सबैले देखिराख्नु भएको छ, त्यही सफलता हासिल गरेकोले स्टुडियोमा तपाईँको भ्याइ नभ्याइ होला, स्टेजमा भ्याइ नभ्याइ होला होइन। यो स्थानसम्म आउनको लागि शान्ताले स्ट्रगल कसरी गर्नुभयो, सुरुवात कसरी गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
अब धेरै दुःख गरेर नै यहाँ आएको हो म चाहिँ। अब
गुल्मीबाट आउनुभयो होइन?
गुल्मीबाट आएर अब यहाँ स्थापित भएर बस्नको लागि मलाई त्यति सहज थिएन होइन।
ओके, थिएन, हो नि, हो नि।
अब एक्लै सङ्घर्ष गर्नुपर्ने हरेक कुराहरू गाह्रो नै थियो।
ओके,
मैले धेरै वर्ष दोहोरी साँझमा पनि काम गरेँ होइन।
गाउनुभयो। ओके,
अनि दोहोरी साँझमा काम गर्दै अब केही पैसाहरू जम्मा गर्दै गीतहरू गर्दै गरेर मैले कन्टिन्यू गरिराखेको थिएँ।
ओके
अनि यो गीत चाहिँ एकदम मैले सोचेभन्दा पनि राम्रो भयो।
ओके। साथै तपाईँले पहिलादेखि बच्चादेखि नै गीत गाउन थाल्नु भएको थियो होइन?
मैले गीत बच्चैदेखि नै गाउँथेँ।
गाउन थाल्नु भएको थियो होइन?
हजुर हजुर
जब तपाईँले आफ्नो बाबा मम्मीलाई गएर म गायिका बन्छु अथवा गीत गाउँछु भन्नुभयो नि होइन, बाबा मम्मीको प्रतिक्रिया चाहिँ के थियो?
हजुर। मेरो घरमा चाहिँ मैले जे कुरा गर्न लागिरहेको छु त्यो कुरामा चाहिँ कहिले पनि बाधा आएन, एकदमै सपोर्ट गर्नुभयो।
आहा, वाउ, आहा आहा,
हुन त हामी एकदमै सामान्य परिवारमा जन्मेको हो होइन। अब घरमा 6 दिदीभाइहरू छौँ।
ओके,
बुवाले एकदमै दुःख गरेर एकदमै सङ्घर्ष गरेर हामीलाई पढाउनु भएको, हुर्काउनु भएको। तर पनि मैले गर्न लागेका कुराहरू इभन हाम्रो कुनै पनि भाइ बहिनीले गर्न लागेको कुराहरूमा चाहिँ तैँले यो गर्नुहुन्न भनेर चाहिँ कहिले रोक्नु भएन, आफ्नो इच्छाले चाहिँ अगाडि बढ्न चाहिँ दिनुभयो।
ओके, अगाडि बढ भनेर उहाँहरूले प्रेरणा नै दिनुभयो होइन।
हजुर हजुर हजुर
शान्ता, अब बुवा मम्मीले दुःख गरेर पढाउनु भयो, दुःख गर्नुभएको छ भनेर तपाईँले देख्नुभयो नि होइन।
हजुर।
बाबाले गरेको कतिसम्म दुःख यहाँले देख्नुभयो तपाईँहरूको लागि, आफ्नो परिवारको लागि होइन?
एकदमै त्यो बुवाको दुःख सम्झिँदाखेरि त मलाई आँसु आउन खोज्छ कि अहिले पनि।
ओके,
अनि मेरो बुवाले सिलाउनुहुन्थ्यो, अनि बाली गरेर सिलाउनुहुन्थ्यो कि मेरो बुवाले।
ओके, ओके,
अनि त्यो बुवाको मलाई त्यो के कुराले चाहिँ मलाई एकदमै हट हुन्छ भने त्यो हातले सिलाउने मेसिन हुन्छ नि, त्यो मेसिन बोकेर 1-1.5 घन्टाको बाटो सिलाउन जानुहुन्थ्यो कि बुवा।
मेसिन थाहा छ, जान्नुहुन्थ्यो,
अनि त्यो कुराले चाहिँ मलाई कस्तो लाग्छ फेरि।
फिल हुन्थ्यो होइन। सायद त्यो बुवाको त्यो मेहनत, त्यो परिश्रमले गर्दा नै आज शान्ताले यो स्थान हासिल गर्नुभएको छ।
हजुर
यो खुसीको आँसु पनि आयो होइन, किनभने त्यो दिन सम्झिँदा र आज दिँदाखेरि होइन, पारिवारिक अवस्था शान्ताको कस्तो थियो सुनौँ न आज।
हजुर। पारिवारिक अवस्था त अब मम्मीले पनि बुवालाई नै सपोर्ट गर्ने सिलाउनलाई यताउति।
ओके,
अनि त्यो समयमा चाहिँ मम्मी र बुवाले चाहिँ सिलाउनु पर्ने, मैले चाहिँ एकदमै दुःख गरेँ कि घरको कामहरू हुन्छ नि, त्यो काम चाहिँ एकदमै गरेँ कि मैले।
पढ्ने, ओके, हजुर,
अब सानै उमेरदेखि भाइ बहिनी हेर्ने, भाइ बहिनीलाई खाना पकाउने खुवाउने।
हेर्नु पर्यो, घरको ठुलो मान्छे तपाईँ, जेठी छोरी, ओके,
हजुर हजुर। अनि त्यो अहिले जस्तो त्यो सबै कुराहरू सेवा सुविधा थिएन, निकै टाढाबाट पानीहरू बोक्नु पर्थ्यो।
कहाँ थियो त? हो त,
कतिचोटि त्यो भिरबाट मैले गाग्री पल्टाएको पनि छु पानी बोक्दाखेरि होइन। अनि जाँतो हुन्छ नि, त्यसमा चाहिँ मकै पिस्नु पर्थ्यो क्या।
ओके,
अनि त्यो मकै पिस्ने हाम्रोमा फेरि के चलन थियो भने त्यति बेला म सानो हुँदा बेलुकामा चाहिँ भात खाने, बिहानमा चाहिँ हाम्रोतिर आँटो भन्छ कि मकैको, अनि त्यो खाने चलन थियो, त्यो पिस्नु पर्थ्यो के।
आठ,
कहिलेकाहीँ एक्लै नसकेर बहिनी र मैले पिस्थ्यो, अनि बहिनी चाहिँ पिस्दा पिस्दै झोलिदिन्थ्यो क्या।
ए
एकदमै सङ्घर्ष गरेर। अनि हामीले पिसेन भने फेरि अर्को दिन आमा फेरि बिहानै 4 बजी उठेर पिसिरहनु भएको हुन्थ्यो क्या।
है, मम्मीले नगर्नुहोस् भन्नको लागि पनि आफैले पिस्नुपर्ने अवस्था थियो होइन।
हजुर हजुर हजुर।
घरमा सांगीतिक माहौल त पक्कै पनि थिएन होला, बाबाले मम्मीले आफ्नो काम गर्ने, भाइ बहिनीहरू सानै होइन।
थिएन। हजुर।
तपाईँलाई चाहिँ किन गीत गाउँ जस्तो लाग्यो त? यता बाबा मम्मीको कामलाई नै सघाउँ जस्तो नलागेर होइन गीत गाउनुपट्टि लाग्नुभयो?
बुवाले मेरो दाइलाई र भाइलाई चाहिँ सिलाउनमै फोकस गर्नुभयो धेरै होइन।
ओके, हजुर हजुर,
अनि मैले नै अलिअलि त सिलाउँथेँ, दसमा पढुन्जेलसम्म अलिअलि त्यो आफै कपडाहरू काटेर आफ्नो लागि आफै कुर्ताहरू पनि सिलाउँथेँ मैले।
ए आउँछ आउँछ, ओके, सिलाउँथे, ओके।
पछि कलेज पढ्न थालिसकेपछि अनि त्यो अर्कै अर्कै बाटो भयो क्या। अनि म कलाकारै बन्न मन लाग्यो, अनि विशेष गरी यो बाटो चाहिँ अपनाएँ मैले।
जब तपाईँलाई सिलाउनु छोडेर होइन कलाकार बन्नु जस्तो लाग्थ्यो, त्यति बेला चाहिँ फिल हुन्छ कि हुँदैन त, आज मैले सिलाउने काम छोडेँ, भोलि मलाई योभन्दा अझ समस्या पर्न पनि सक्छ, एउटा अप्सन त्यता पनि हुन सक्थ्यो होइन।
हजुर हजुर
एकातिर मैले आज सिलाउन सकेँ, सिलाउन छोडेँ, भोलिको दिनमा एउटा लोकप्रिय कलाकार बन्छु, त्यो दुईवटा अप्सन त देखियो नि।
हजुर हजुर।
कुन चाहिँ अप्सन चाहिँ होला जस्तो लाग्छ? मैले सिलाउन छोडेँ कतै मैले फेरि दुःख पाउने पो हो कि भन्नेतिर चाहिँ तपाईँलाई फिल हुन्थ्यो, अथवा मैले सिलाउन छोडेँ म एउटा राम्रो कलाकार बन्छु भन्ने चाहिँ फिल हुन्थ्यो यहाँलाई?
मेरो चाहिँ 3वटा अप्सन थियो होइन।
ओके, अर्को अप्सन चाहिँ के थियो?
अर्को चाहिँ मलाई टिचिङ गर्न मन पर्थ्यो क्या।
ओके,
अनि मैले 11 12मा मैले एजुकेसन नै लिएर पढेको पढाउनको लागि।
पढेँ, पढाउनुको लागि, ओके,
अनि त्यति बेला हाम्रो 12मा पढ्ने बेलामा त्यो पढाउनु पर्छ क्या,
हो, प्र्याक्टिकल गर्नुपर्छ नि त।
प्र्याक्टिकल गर्नुपर्छ क्या। त्यति बेला चाहिँ मैले पढाउँदाखेरि सरहरू सबै खुसी हुनुहुन्थ्यो क्या।
खुसी हुनुहुन्थ्यो भनेपछि त यता नभएको भए पनि टिचिङमा पनि त सम्भावना त रहेछ नि त होइन।
हजुर। कहिलेकाहीँ चाहिँ अब बिचमा चाहिँ मलाई यो क्षेत्रमा नलागेर पढाइलाई नै कन्टिन्यू गरेको भए टिचिङ गरेर त खान्थेँ होला जस्तो चाहिँ हुन्छ मलाई।
भनेपछि पढाइ चाहिँ ब्रेक गरियो, कतिमा पुर्याएपछि ब्रेक गर्नु
हजुर। पढाइ चाहिँ मैले धेरै पढेन, जम्मा 12सम्म पढेँ, उहीँ तमघासमै पढेँ।
पढेँ, त्यसपछि यता म्युजिकपट्टि नै बढी मात्रामा लाग्यो।
हजुर। यता आइसकेपछि कस्तो भयो भने अब सबै कुरा आफै गर्नु पर्ने भएर अब घरबाट पैसा पठाउने स्थिति त थिएन।
हो हो,
अनि आफै काम गर्दै पढ्नको लागि चाहिँ मलाई सहज वातावरण थिएन कि। मलाई चाहिँ जिन्दगीमा पछुतो लाग्ने भनेको मैले पढाइलाई कन्टिन्यू दिन सकेन, त्यो कुरा चाहिँ मलाई एकदमै पछुतो लागिरहन्छ।
ओके। अब यहाँले बाबाको दुःख देख्नुभयो, सिलाउँदा धेरै घन्टा हिँडेर जाँदा दुःख गर्नुभयो, कसको लागि थियो भन्दा तपाईँहरूको लागि थियो। मम्मीले बाबालाई साथ दिनुभयो, कसको लागि थियो भन्दा तपाईँहरूको लागि थियो। अब उहाँहरूले सफलता हासिल गरिसक्नु भएको थियो, छ होइन, जुन उद्देश्यका लागि सिलाउन जानुभयो होला, दुःख गर्नुभयो होला, किन भन्दा छोराछोरीलाई राम्रो होस्।
हजुर
आज छोराछोरीलाई राम्रो गरिराख्नु भएको छ, तपाईँले सफलता हासिल गर्नुभयो, भाइ बहिनीले आफ्नै गरिराख्नु भएको होला होइन। अब बाबाको लागि गर्ने बेला भयो नि त, बाबाले गर्ने बेला त सिद्धियो, अब जति गर्नुभयो यहाँसम्म ल्याइदिनु भयो शान्तालाई, अब बाबाको लागि गर्ने बेला भएको छ नि।
हजुर।
अब के गर्नु जस्तो लाग्छ बाबा मम्मीको लागि चाहिँ यहाँलाई?
बाबाको मैले बाबाआमाको कतिपय इच्छाहरू त मैले लगभग सानो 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 कुराहरू त मैले पुरा गरेँ होइन।
पुरा गरेँ,
फेरि हामी कस्तो भने हामी अब साधारण फ्यामिलीबाट हुर्किएको भएर होला, हाम्रो फेरि धेरै ठुल्ठुलो महत्त्वाकाङ्क्षा चाहिँ छैन के, मेरो पनि छैन, मेरो फ्यामिलीको पनि छैन के।
सपना पनि धेरै भएन हो। ओके, आहा आहा, ओके, बस्यो, एकदम सही हो।
हामी सामान्य तरिकाले जिउने बानी बसेर पनि होला होइन, त्यस्तै नै लाग्छ। अहिले पनि मलाई त्यस्तो त्यो इच्छाहरू धेरै छैन के। अनि मलाई चाहिँ कस्तो लाग्छ भने फ्यामिलीमा कसैलाई पनि ठुलो भयानक रोग नलागोस् होइन, कतै त्यो आफ्नो अगाडि बाबा आमालाई केही नहोस् होइन, अरू चाहिँ अब सामान्य खान लाउन बस्न चाहिँ पुगोस् भन्ने चाहिँ चाहना चाहिँ छ।
नलागोस्, एकदम नहोस्, आहा, पुगोस्,
अनि मलाई चाहिँ अब चाहिँ के छ भने चाहना एउटा, अहिले पनि बुवाहरू गुल्मीमै हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, हाम्रो पुरानै म जन्मेकै घरमा हुनुहुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ,
अनि पैसा कमाउन सक्यो भने चाहिँ सानसानो एक तले भनी घर बनाएर, एक तले भनी घर बनाएर,
बाबा मम्मीलाई राख्नु पाए है, हो नि।
हजुर काठमाडौँमा नसके पनि अब हाम्रोतिरको सबै बुटोलतिर झर्नुहुन्छ, बुटोलसम्म एउटा सानसानो घर बनाएर बुवा आमालाई त्यहाँ सारिदिन पाएँ म स्वर्ग जान्थेँ।
आहा आहा। भनेपछि यहाँको सपना चाँडै पुगोस्। अब फेरि हाम्रो दाजुबहिनीको भेट हुँदा अर्को चाहिँ भेट्दा चाहिँ दाइ मैले बाबा मम्मीलाई घर किनार राखेँ नि भन्ने सुन्न पाऊँ है त।
Thank you so much. हजुर thank you so much.
सफलताको शुभकामना। अब म यता काठमाडौँ आएपछिको स्ट्रगलको कुरा गर्छु होइन।
हजुर
काठमाडौँ आएपछिको स्ट्रगल कस्तो रह्यो शान्ता तपाईँको?
म काठमाडौँ आउने बित्तिकै म गायिका जमुना राणा दिदीसँग बसेँ, त्यो कारणले पनि त्यति धेरै दुःख भएन। अनि उहाँले नै काममा लगाइदिनु भयो।
भएन, ओके, लगाइदिनु भयो
अनि त्यति दुःख त भएन, तर आफूसँग प्रशस्त अब पैसा नहुँदाको पीडा त आफूलाई थाहा हुन्छ नै, छ नै, त्यो त थियो होइन।
छ थियो,
तर अरू दुःख चाहिँ कुनै दिन भोकै बसेको होइन, अब चिसोमा सुतेको त्यस्तो क्षणहरू चाहिँ छैन, त्यो चाहिँ भएन।
छैन। यहाँले त्यो क्षण नहुँदा नहुँदै चाहिँ अहिलेसम्म म्युजिकको लागि कतिसम्म चाहिँ दुःख, के चाहिँ दुःख गरे जस्तो लाग्छ?
हजुर मैले दुःख गरेको चाहिँ अब कन्टिन्यू दिनलाई र आफू काठमाडौँमा टिक्नको लागि चाहिँ मैले दोहोरी साँझमै दुःख गरेँ जस्तो लाग्छ मैले होइन।
दुःख गरे। कति वर्ष काम गर्नुभयो शान्ता?
मैले दोहोरी छोडेको धेरै भएको छैन नि दाइ।
धेरै भएको छैन, ओके। भनेपछि दोहोरी साँझमै धेरै दुःख गरियो, रातो दिन
हजुर त्यहाँ धेरै दुःख थियो नि त, रातिको काम होइन। अनि अब दोहोरी नजाउँ भने अब कोठाबाट तिर्न नपुग्ने, तिर्नु पर्यो, आफूले खानु पर्यो होइन।
तिर्नु पर्यो, हो नि, हो नि,
अनि मैले चाहिँ आज यो दिन देख्नको लागि, यो स्थानमा आउनको लागि चाहिँ दोहोरी साँझमै मैले धेरै सङ्घर्ष गरेँ जस्तो लाग्छ मलाई। किनकि मलाई काठमाडौँमा मलाई जिउन थियो होइन, अनि करियर अगाडि बढाउनु थियो।
थियो, करियर अगाडि बढाउनु थियो।
त्यसैले मैले दोहोरी साँझमै मैले जे गरेँ, मैले दोहोरी साँझमै जति दुःख गरेँ पनि होइन, जति पीडा भोग्नु पऱ्यो भने मैले त्यही नै भोगेँ।
ओके, अब धेरैले के भन्नु छ भने दोहोरी साँझ भनेको विशेष गरेर लोक गायक गायिकाको पहिलो पाठशाला, त्यहाँबाट धेरै कुरा सिकिन्छ, त्यही सिकेको कुरालाई पछि गायनमा लाउने हो र दोहोरीबाट सुरुवात गर्दा भोइसमा पनि एउटा पर्फेक्ट हुन्छ, मेन्टेन हुन्छ भन्ने खालको कुरो कलाकारहरूले भन्नुहुन्छ, त्यो एउटा पक्ष छ होइन शान्ता। अर्कोतिर चाहिँ हामी के सुन्छौँ भने मैले धेरै कलाकार यसरी इन्टरभ्यू गर्दाखेरि दोहोरी साँझमा कहिलेकाहीँ दुःख पाइन्छ, विशेष गरेर अझ गायिकाहरूलाई, महिला कलाकारलाई चाहिँ भेदभाव हुन्छ, दुःख हुन्छ भन्ने खालको कुरा पनि सुन्छ होइन।
हो।
अब यहाँले पनि धेरै समयमा दोहोरीमा गाएँ भन्नुभयो होइन, त्यस्तो खालका समस्याहरू एउटा महिला गायिका भएको नाताले यहाँले दोहोरीमा गाउँदाखेरि त्यस्ता खालका समस्याहरू सामना गर्नु पऱ्यो कि परेन?
अब त्यहाँ कस्तो खालको मान्छेहरू आउनुहुन्छ भने सबै राम्रो सोच राम्रो विचार भएको मान्छेहरू आउनुहुन्न कि।
हुन्न, सही हो, भयो हो नि,
अहिले त अलि धेरै परिवर्तन भयो होइन। पहिला पहिला मैले सुरु सुरुमा काम गर्ने बेलामा त कस्तो थियो भने त्यो दोहोरीमा काम गर्नलाई पनि स्वरभन्दा पनि राम्रै खोज्ने केटीहरू, त्यहाँको त्यो साहुहरूले नै के राम्री चाहिन्छ, हाइटी चाहिन्छ भन्ने के।
राम्रो खोज्ने, ओके,
अनि अब आफू त भर्खर गाउँबाट आएको मान्छे होइन, अब ड्रेसअप गर्न पनि जान्दैन, राम्री पनि छैन, अलिअलि अलिअलि भएको स्वर हो।
गाउडाको, राम्री त राम्री हुनुहुन्छ,
अहिले त अलि राम्री भयो, त्यति बेला त थिएन नि त होइन।
त्यो पनि हो होइन, स्ट्रगलको बेलाको कुरा।
अनि त्यति बेलामा चाहिँ अब मलाई त्यति धेरै अप्ठ्यारो खेप्न त परेन, तर राम्रीलाई मात्र स्थान दिने दोहोरी साँझहरूमा पनि त्यस्तो थियो। अहिले चाहिँ
तपाईँले आफूले ठिकै छु भन्ने हिसाबले काम गरिराख्दा दोहोरीबाट गाउन नदिएका कुराहरू अथवा साउले निकालेको त्यस्तो घटना बेहोर्नु पऱ्यो कि परेन?
हजुर एक दुई ठाउँ चाहिँ मलाई निकाल्नु भएको थियो, एक दुई ठाउँ चाहिँ निकाल्नु भएको थियो।
निकाल्नु भएको थियो।
त्यति बेला चाहिँ मलाई एकदमै नरमाइलो पनि लागेको थियो होइन।
ओके,
अब जसले मलाई
कारण के थियो? तपाईँको गायन मन नपराएर थियो अथवा अघि तपाईँले भन्नु त्यति बेला म राम्रो, अहिले पो राम्रो भएँ कि भन्नुभयो नि, त्यो कारण छ?
त्यो मन नपराएर भन्दा पनि जस्तै अब के भन्ने त्यो साथीहरूको कारणले नै कि अब कुनै लेडिज अब त्यहाँको साहुसँग अलि नजिक नजिक होइन, अनि उसले चाहिँ मेरो रिस डाहा गर्ने अनि उसलाई यसलाई चाहिँ यो ठाउँबाट निकाल्न पाए हुन्थ्यो भन्ने स्वभावले गर्दाखेरि एक दुई ठाउँबाट चाहिँ म निस्केको छु।
काटिएको छ, नजिक डाहा गर्ने, ओके, निकालियो। त्यो महिला कलाकारको सफलता भयो उहाँलाई, तपाईँलाई निकाल्नुमा होइन, डाहा गर्यो नि त, उसले त डाहा गरेको हो नि त।
हजुर हजुर हजुर
अनि ह्यारेसमेन्टको कुराहरू पनि हामी सुन्छौँ कि होइन, धेरैलाई ह्यारेसमेन्ट गर्छ, ग्राहक जो गएको हुन्छ उहाँहरूले पनि ह्यारेसमेन्ट गर्नुहुन्छ, प्लस लगानी गर्ने प्रोमोटरले पनि ह्यारेसमेन्ट गर्नुहुन्छ भन्ने हुन्छ।
हजुर।
अब तपाईँले चाहिँ एउटा गायक या बहिनी राख्दाखेरि त्यस्तो खालको ह्यारेसमेन्टहरू फेस गर्नु पऱ्यो कि परेन?
मैले चाहिँ त्यति धेरै चाहिँ गरेन। म चाहिँ कस्तो स्वभावको थिएँ भने म त्यो तल स्टेजबाट चाहिँ तलको त्यो मतलबै नगर्ने कि नजाने, को आइरहेछ को बसिरहेछ के गरेछ त्यो मतलबै नगर्ने कि आफूसँग जे छ जति छ अलिअलि चाहिँ पर्यो।
ओके, नगर्ने, नजाने, ओके, अलिअलि चाहिँ परियो
अब कतिपय मान्छेहरू त त्यहाँ रमाइलो गर्नुभन्दा नि केटी नै पाउँछ कि भनेर पनि आउँदो रहेछ क्या पहिला पहिला।
हो नि।
अहिले चाहिँ धेरै सोच परिवर्तन भएको छ।
हजुर हजुर, अहिले त प्रशासनले पनि कडा गर्यो नि त होइन,
पहिला पहिला चाहिँ त्यस्तो पहिला पहिला चाहिँ त्यस्तो सोचले आउने अनि जिस्काउने जाम नभन्ने त्यस्तो टाइपको चाहिँ एक दुई ठाउँ चाहिँ पऱ्यो।
आयो, ओके, पर्यो।
तर मैले चाहिँ त्यो कुरालाई खासै वास्ता नगर्ने अनि तल पनि नजाने, कोहीप्रति त्यो मतलब नराख्ने भएर मलाई चाहिँ त्यति चाहिँ परेन त्यो चाहिँ।
अब अहिले त्यो दिनलाई सम्झिँदा नि, अब आज त एक किसिमको सफलता हासिल गरिरहेको छ नि त होइन, त्यो दिनलाई सम्झिँदा चाहिँ तपाईँलाई हैत्तेरी मैले त्यतिसम्म दुःख गरेर आएँ, यतिसम्म पनि मैले गर्नु पर्यो भनेर एउटा क्वेसन मार्क आउँछ, अथवा मैले त्यो दुःख गरेको थिएँ र त्यो दुःखले गर्दा आज मैले यो सफलता हासिल गरेँ भन्ने चाहिँ फिल आउँछ?
हजुर। पक्कै पनि जति पनि अब सक्सेस हुनुहुन्छ नि जो मान्छे, जति पनि सक्सेस व्यक्तिहरू हुनुहुन्छ उहाँ दुःख नगरी सक्सेस हुनुभएको हुँदैन के कोही पनि है।
एकदम सही कुरा, एकदम सही कुरा
अनि म त्यति सक्सेस भएको त भन्दिनँ मैले, अझै धेरै गर्नु छ, धेरै गर्न छ।
छ नि, तर सुरुवात त भयो नि त होइन,
हजुर हजुर हजुर। यदि कोही दुःख नगरी एक्कासी अब त्यो कुनै लेभलमा पुगेको छ भने त्यो धेरै समय टिक्दैन कि।
टिक्दैन, सही कुरा,
जसले एकदमै दुःख गरेर आफ्नो स्ट्रगल गरेर आएको छ, जसले दुःख बुझेको छ त्यो मान्छे चाहिँ जुनसुकै क्षेत्रमा त्यो लङ टाइम टिकिराखेको हुन्छ क्या।
टिकिरहेको छ।
त्यही भएर मलाई चाहिँ मैले दुःख गरेको थिएँ र अहिले बल्ल मैले सुख पाएको छु भनेर चाहिँ मलाई फिल हुन्छ।
अब यति राम्रो कुराकानी भइरहेको छ, तपाईँको दुःखको कुरा पनि सुनियो, सुखको कुरा त देखि नै राखेको छु प्रत्यक्ष रूपमा।
हजुर।
एउटा गीत सुनौँ न अब।
रिडी खोला त अरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुलुमी तिराको। Thank you दाइ।
वाह, यो एक गीत होइन त, 9 मिलियन्स अहिले भ्युज भएको गीत।
हजुर हजुर हजुर
यो गीत सफल भइसकेपछि त शान्तालाई मेकरहरूको, स्पेसली म्युजिकको लभरहरूको, मेकरहरूकै भनौँ न, हेर्ने दृष्टिकोण पनि पुरै फरक भयो होला है।
हजुर।
अब त दर्शक श्रोताको पनि हेर्ने दृष्टिकोण फरक भयो होला, जो सङ्गीतमा आबद्ध सङ्गीतकर्मीहरू उहाँहरूको पनि हेर्ने दृष्टिकोण पुरै फरक भयो होला।
बिचमा चाहिँ मैले यो शिरफुल सिराको गीत चल्नुभन्दा अगाडि चाहिँ मैले केही कुराहरू मैले भोगेको थिएँ होइन।
ओके,
अनि म एकदमै आत्ति पनि सकेको थिएँ कि यो क्षेत्रदेखि।
भोगाइ त्यो भन्न मिल्छ शान्ता आज?
अनि कतिपय मलाई एकदमै हाम्रै क्षेत्रको एकदमै सिनियर सर्जक, सिनियर कलाकारहरूले पनि तँभन्दा पछि आएको गायिकाहरू कहाँ पुगिसक्यो हेर त, उनीहरूको कस्तो राम्रो भइरहेछ, उनीहरूलाई दर्शकले त कति हाई हाई गराइरहेको छन् होइन, अनि तिम्रो चाहिँ केही छैन भन्ने टाइपको थियो कि।
पुगिसक्यो, गइरहेको छ,
अब हुन चाहिँ उहाँले एक किसिमले चिन्तन गरेर पनि भन्नुभएको हुनसक्छ हजुर, तर त्यो कुरा चाहिँ मलाई चाहिँ एकदमै उस भएको थियो।
डिस्करेज गर्नु खोजेको पनि हो भन्नुभएको हुनसक्छ एकातिर
अनि कतिपय साथीहरूले चाहिँ हिजो मलाई दिदी भन्ने, सुरुका दिनमा मलाई भेट्दा दिदी भन्ने साथीभाइहरूले चाहिँ, भाइ बहिनीहरूले चाहिँ पछि जुन मेरो बिचमा मेरो गीतहरू चलेन, राम्रो हुन सकेन नि त, त्यति बेला चाहिँ नबोल्ने, मसँग नचिने जस्तो गर्ने, नचिने जस्तो गर्ने होइन, कति त बोल्नु भएन बिचमा।
भन्नेहरूले आहा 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 नबोल्ने अथवा शान्ता के छ होइन है,
एकजना साथीहरू हुनुहुन्छ, मैले मेरो मनमा छ नि त।
छ नि त, हो नि।
अनि एकचोटि मलाई चाहिँ कस्तो भइरहेछ भने एउटा लाइभ दोहोरी प्रकाश पराजुलीले लाइभ दोहोरी छोप्नको लागि गाउनको लागि बोलाउनु भयो मलाई रेडनमा।
आहा आहा ओके, बोलाउनु भएको थियो प्रकाशजीले।
अनि प्रकाश पराजुलीजीले, अनि त्यहाँ म गएँ। त्यहाँ गइसकेपछि एकजना लाइभ दोहोरीमा एकदमै चलेको गायिका, उहाँको नाम चाहिँ नभनौँ, एकदमै चलेको गायिकाले आफ्नो च्यानलको लागि लाइभ दोहोरी सुटिङ गर्दै हुनुहुँदो रहेछ।
गायिका नभनौँ, ठिक छ, ओके,
अनि त्यहाँ छोपिदिनु पर्ने आवश्यक परेछ लेडिजको लागि एउटा। अनि त्यहाँ गएर म छेउमा बसेँ क्या। त्यति सुपरहिट नभए पनि बुझ्ने होइन कहिले सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले लगायतका केही गीतहरू बजारमा आइसकेका थिए।
अनि आइसकेको थियो। ओके
अनि धेरै वर्ष पनि भइसकेको थियो मैले अब यो क्षेत्रमा काम गरेको। अनि उहाँले थोरै प्रोग्राम ओपनिङ गर्नुभयो के, वरिपरि सबैको नाम भन्नुभयो।
ओके,
अनि म छेउमा बसेको थिएँ, हुन त मान्छे नचिन्न नि पाइयो, तर उहाँले मलाई चिन्नु हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
त्यो पनि हुन्थ्यो लाग्छ, तर
अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई उहाँको नाम त नभने नै हुन्छ है, उहाँ नयाँ हुनुहुन्छ भनिदिनु भयो कि मलाई।
भनिदिनु भयो। ओके,
त्यो कुराले मलाई कति दिनसम्म हान्यो कि दाइ, यति टेन्सन भयो, यति टेन्सन भयो, यत्रो वर्ष दोहोरीमा काम गरिरहेको छु, केही गीतहरू गाएको पनि छु होइन।
है हो नि, छु
अनि हिजो आएर लाइभ दोहोरीमा भाइरल भयौँ भन्दैमा होइन, त्यस्तो अरूलाई अपहेलना गर्ने, मेरो नाम नभन्दै पनि केही थिएन, उहाँको नाम त नभन्दै हुन्छ, उहाँ नयाँ हुनुहुन्छ चाहिँ किन भन्यो होला भन्ने त्यो कुराले चाहिँ मलाई एकदमै एकदमै कति दिनसम्म त्यो छाती पोल्यो कि मैले एक दुईजना साथीसँग फल्नु फल्नेले त मलाई यस्तो भन्यो, कस्तो नमजा लाग्यो पनि भनेको थिएँ मैले।
भन्दैमा हो नि, फिल भएको थियो। सेयर पनि गर्नुभयो। ओके
अनि त्यस्तो कुराहरू धेरै धेरै छन् नि, बिचमा मैले धेरै कुराहरू भोगिसकेको छु नि।
ओके, त्यो भोगाईलाई सम्झिँदाखेरि कहिलेकाहीँ यस्तो दिन पनि आएन शान्ता, मैले कता मेरो प्रोफेसन गलत भयो कि, मेरो रोजाइ गलत भयो कि, म म्युजिकमा लागेँ, मेरो यो सोचाइ नै गलत थियो कि भन्ने त्यो खालको फ्रस्ट्रेसन लाइफमा आयो कि आएन?
कहिलेकाहीँ चाहिँ आउँथ्यो, मान्छेको मन नै त हो होइन। कहिलेकाहीँ चाहिँ हुन्थ्यो यो पेसा चाहिँ नरोजेको भए हुन्थ्यो होइन, अब चल्न सकिन्छ जस्तो लाग्दैन, आफूसँगैको साथीहरू कहाँ कहाँ पुगिसके, आफूभन्दा पछि आएको साथीहरू कति हाई लेभल भइसक्यो, यो क्षेत्रमा चाहिँ नरोजेको भए अब अरू चाहिँ केही गर्न सकिन्थ्यो होला चाहिँ भन्ने चाहिँ एक दुईचोटि चाहिँ भयो।
आएको थियो, भएको थियो,
तर त्यो मनमा कहिलेकाहीँ आए पनि चाहिँ आफ्नो कामलाई चाहिँ मैले कन्टिन्यू नै दिएँ।
कन्टिन्यू गरेँ होइन।
हजुर
अब अहिले त्यो दिनमा जसले अघिको एकजना हामीले नाम नभने पनि हेर्नेले त भन्नु पनि मैले शान्तालाई यसो गरेको थिएँ, आज चाहिँ यसरी बोल्यो, उसलाई त फिल भइरहेको छ नि होइन,
हजुर हजुर, हो हो। पछि उहाँले मलाई चिन्नुभएछ अनि मलाई माफी चाहिँ माग्नु भएको थियो उहाँले।
माग्नु भएको थियो। अहिले चाहिँ फेरि अब आफूले पनि एउटा पहिचान भइसकेपछि त्यति बेला आफूलाई अलिकति इग्नोर गर्ने खालको, नेग्लेक्ट गर्ने खालको मान्छेलाई चाहिँ जवाब दिउँ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लाग्दैन लाग्दैन, किनकि जसको दिमाग जति छ त्यसले त्यति नै गर्ने हो होइन।
लाग्दैन, त्यति नै दिने हो।
अनि मैले म यो भन्दा पनि मैले आफूले काम गरेर देखाउने हो, अहिले उहाँले देख्नु भएको छ होला नि त होइन।
देख्नु भएको छ। त्योभन्दा अरू कति स्ट्रगल गर्नु पर्यो त्यो बेलाको क्षणमा? त्यो त एउटा यहाँलाई जुन एक किसिमको त्यो पनि हेरेसमेन्ट नै थियो नि त, तपाईँ आफूले गाउन जाँदा नाम नभनौँ किन लिने भन्ने त्यो पनि एक किसिमको हेरेसमेन्ट।
हजुर,
त्योभन्दा बाहेकका त्यस्ता केही फेस गर्नु पर्यो त्यो बेला?
अब कतिपय ठाउँहरूमा कार्यक्रममा जाँदा पनि अब त्यस्तो भएको छ, कतिपय ठाउँहरूमा अब जुनसुकै क्षेत्रमा पनि हुन्छ, अब हाम्रोमा पनि हुन्छ नै भएको छ।
भएको छ। बाबा मम्मीको प्रतिक्रिया मलाई सोध्न मन लाग्यो। अब छोरीको दुःख पनि बाबा मम्मीले देख्नु भएको छ, बाबा मम्मीको दुःख पनि छोरीले देख्नु भएको छ। अब आज छोरीको लाइफमा एक किसिमको टर्निङ पोइन्ट आइरहेको छ। आजभोलि चाहिँ बाबा मम्मीले के भन्नुहुन्छ? अब फोनमा त कुरा हुन्छ होला, बाबा मम्मी ती भए पनि होइन, छोरीले यति राम्रो सफलता हासिल गरिरहेको छ, गीत सफल भइरहेको छ, भ्याइ नभएछ।
हजुर हजुर
अब मैले नै फोन गर्दा मैले कति अगाडि एउटा इन्टरभ्यू गरौँ न भन्दा दाइ म हजुर कहाँ आउँछु, म अलिकति टाइम दिनुहोस् भनेपछि आज हाम्रो भेट भएको छ होइन।
हजुर हजुर।
यो त हामी सबैको लागि खुसीको कुरा हो नि। यो खुसीको कुरा त अझ बाबा मम्मी अझ धेरै खुसी हुनुहुन्छ नि त होइन। अहिले बाबा मम्मीको प्रतिक्रिया कस्तो छ
अनि बाबा मम्मीको प्रतिक्रिया चाहिँ अहिले त कस्तो धेरै प्रोग्राम पाएको है शान्ताले भन्नुहुन्छ।
है?
अनि फेरि बुवा आमालाई चाहिँ अब मैले पहिला जस्तो त्यति धेरै फोन सोन गर्ने यताउति केयर गर्ने गर्नु अलिक पाएको छैन, अलिक व्यस्तता भएर।
पाएको छैन,
अनि उहाँहरूको चिन्ता चाहिँ के हुन्छ, आज यो ठाउँमा छु यो ठाउँमा छु त भन्नु पऱ्यो होइन।
भन्नु पर्यो नि, हो त, सही कुरा हो नि त।
अनि यस्तो चिसो छ, अलि न्यानो न्यानो कपडाहरू छ कि छैन, बुवाले जहिले त्यही हो कि भन्ने।
आहा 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 आहा,
अनि आफ्नो ख्याल गर, अलि न्यानो न्यानो कपडाहरू लगाऊ भन्नुहुन्छ। कहिलेकाहीँ त फोनमा पनि रुन खोज्नुहुन्छ फेरि।
हो त होइन। आफ्नै एरियामा गएर गीत गाउन जानुभयो, बाबा मम्मीको अगाडि गीतहरू पनि गाइसक्नुभयो यहाँले?
मैले पहिला तमघासमा चाहिँ मैले गाएको छु, अहिले पाएको छैन।
गाएँ। अहिले यो गीत हिट भएपछि चाहिँ मौका पाउनुभयो?
लागेको छ कि छैन? अब म यति जे हो सफल भएँ, मेरो गीत सफल भयो, यो गीत चाहिँ बाबा मम्मीको अगाडि गाउनु पाए हुन्थ्यो भन्ने हुन्छ नि होइन? त्यो लागेको छ कि छैन? गाउँ जस्तो लागेको छ कि छैन?
हुन्छ नि, बाबा मम्मीको अगाडि त हुन्छ नि।
गाउँ जस्तो लाग्छ नि होइन?
हजुर हजुर
ओके, म अब अलिकति पर्सनल कुरा, म धेरै करियरको कुरा गरेँ होइन।
हजुर
बाबा मम्मीको पनि आफ्नो सपना हुन्छ, अब छोरी ठुलो भइसकी होइन। मलाई जहाँसम्म लाग्छ आजसम्म शान्ता सिङ्गलै हुनुहुन्छ होइन, विवाह गर्नुभएको छैन।
हजुर।
अब बाबा मम्मीले छोरी अब त विवाह पनि त गर्नु पऱ्यो नि त, हामीलाई ज्वाइँ चाहियो, खोइ त हामीलाई ज्वाइँ नभेटाउने भन्नुहुन्न?
भन्नुहुन्छ बुवा आमाको पनि एउटा चाहना त छ, अब राम्रो ज्वाइँ होस्, राम्रो ज्वाइँ भेटियोस् भन्ने चाहना त छ।
छ नि होइन?
फेरि बुवा आमालाई चाहिँ कस्तो हुँदो रहेछ भने अनि बिहे भएर गइसकेको छोराछोरीको त्यति टेन्सन नहुँदो रहेछ, अब बिहे नभएको बच्चाहरूको छोराछोरीको चाहिँ धेरै टेन्सन हुँदो रहेछ, सधैँ सानैदेखि नै।
छ, नहुँदो रहेछ हो नि, सधैँ सानै देख्छ नि त बाबा मम्मीले।
मेरो चाहिँ अलिक बढी नै टेन्सन गर्नुहुन्छ बुवा आमाले।
ओके,
अब चाहिँ त्यो पनि एउटा बुवा आमाको त्यो पनि सपना नै हो।
पुरा गर्ने बेला भएन त।
पुरा गर्ने बेला भयो नि दाइ, भयो।
अब हामी कहिले भोज खान पाउने त?
भोज खाएर
बाबा मम्मीले हेरिराख्नु भएको छ है फेरि।
अब बिहे भन्ने कुरा फेरि कस्तो रहेछ भने त्यो लगन जुर्नु पर्दो रहेछ।
जुर्नुपर्छ, जुर्नुपर्छ। ओके,
अब हेरौँ कोहीले जुरेको छ होइन, अब त्यो पनि अब हेर्न बाँकी नै छ।
त्यो पनि हो नि। बल्ल बल्ल करियर अझ राम्रो भइरहेको छ, एकैचोटि फाल्नु पनि भएन होइन।
हजुर हजुर हजुर
अब अघि सिङ्गल भन्नुभयो होइन, आजको दिनसम्म शान्ताको कसैसँग अफेयर नै नचलिकन आजसम्म सिङ्गल सिङ्गल हो अथवा कुनै समयमा अफेयर चल्यो अनि ब्रेक भयो अनि फेरि सिङ्गल बस्यो?
हजुर।
टिभी बन्द गरौँ न एकछिन, बाबा मम्मीलाई एकछिन बन्द गरिदिउँ न।
अब यस्तो हो कि अब जिन्दगीमा उतार चढाव जसको पनि हुन्छ होइन।
एकदम आहा
अब अनि एक दुईजना मन पराइएन भने होइन, अनि कति ठक्कर खाइएन भने त त्यो जिन्दगी जिउनुको के मजा हो र फेरि होइन।
आहा त्यो के मजा हो फेरि। ओके,
अब त्यस्तो त हुन्छ नै। अब
कसैसँग अफेयरमा बस्नु भएको थियो?
त्यस्तो अप्ठ्यारो बस्ने भने त्यस्तो मा त थिएन। अब एक दुईजना साथीहरू चाहिँ थियो।
थिएन, थिए होइन, मन पराइयो, टु वे प्रेम नै चाहिँ बस्यो कि बसेन?
हजुर, मन परायो, प्रेम हल्का बस्यो बस्यो।
बस्यो होइन। अहिले पनि कन्टिन्यू छ अथवा ब्रेक भयो?
छैन छैन।
कसको कारणले गर्दा त?
म चाहिँ अहिले चाहिँ म करियरलाई नै फोकस गरिरहेको छु।
फोकस छु।
र फेरि अहिले चाहिँ म कस्तो भइसक्यो भने मैले कसैलाई प्रेम गरेँ भने पनि म चाहिँ कसरी गर्छु भने भोलि यसले मलाई धोका दियो भने चाहिँ म आफूलाई कमजोर बनाउनु हुँदैन, उसले मलाई छोडिहाल्यो भने पनि म यो ओइ छोड्नु हुँदैन, म स्ट्रङ हुनुपर्छ भनेर चाहिँ माया गर्छु।
आहा आहा हुँदैन, हुन्न। ओके,
त्यसैले अहिले चाहिँ त्यो कुराहरूले चाहिँ मलाई खासै असर पर्दैन।
हल्का फुल्का प्रेममा परियो, वास्तवमा टोटल्ली विवाह नै गर्छु भन्ने खालको प्रेममा चाहिँ परिएन होइन।
हजुर, परिएन। हजुर हजुर
कस्तो खालको साथी पाइयो भने चाहिँ हुन्छ? अब दादा म त ढले ढले धेरै ढलिसक्नु भएको छ आज शान्ताको गीतले होइन। त्यो ढल्ने मान्छे पनि कतिपय त जुरुक उठेर आउला नि त, शान्ता म ढलिसकेको थिएँ, म फेरि आएँ।
हजुर।
अहिलेसम्म प्रस्तावहरू आएको छ कि छैन शान्तालाई, म विवाह गर्न चाहन्छु, म अथवा प्रेम गर्छु, माया गर्छु, तपाईँसँग विवाह गर्न चाहन्छु भन्ने खालका प्रस्ताव
मलाई विवाहको कुराहरू चाहिँ इन्टरकास्टहरूबाट आइरहन्छ कि आउँछ के, अनि मलाई चाहिँ इन्टरकास्ट गर्दा ठिक होला कि नहोला कि म त्यो एकदमै कन्फ्युजमा छु कि अझै पनि।
आएको छ? ओके, के भन्छ त मनले, के भन्छ? इन्टरकास्ट बिहा गरौँ भन्छ अथवा आफ्नै कास्टकोलाई बिहा गरौँ भन्छ? बाबा मम्मीले पनि के भन्नुहुन्छ, शान्ता आफूले पनि के भन्नुहुन्छ?
अब मेरो कास्टको मसँग मिल्ने, मलाई माया गर्ने अनि मेरो पेसालाई सम्मान गर्ने कोही आउनुहुन्छ भने चाहिँ स्वागत छ।
ओके, गर्ने ओके छ, तर इन्टरकास्टमा चाहिँ अलिकति
हजुर हजुर। इन्टरकास्टमा चाहिँ अलिकति धेरै सोच्नुपर्छ, किनकि मलाई बिहे गर्नेसँग म त खुसी हुम्ला होइन। हाम्रो समाजमा छुवाछुतै हटिसके पनि विवाहको लागि चाहिँ अलिकति धेरै कुराहरू सोच्नुपर्ने हुन्छ कि।
भनेपछि यही कारण हो त शान्ता, जुन छुवाछुतको कुरा गर्नुभयो, अहिले त हाम्रो समाजले इन्टरकास्टको जात तल्लो जात माथिल्लो जात भन्ने भेदभाव कम हुँदै गए पनि टोटल्ली हट्न सकेको छैन।
हजुर,
यी टोटल्ली हट्न नसकेकै कारणले गर्दा चाहिँ शान्ता इन्टरकास्टबाट अलिकति हच्किनु भएको हो।
अब त्यही नै भनौँ। मलाई चाहिँ कस्तो कुरा डर लाग्छ भने अब मैले बिहे गर्ने केटा मैले पाउँदा म चाहिँ खुसी हुम्ला, ऊ पनि खुसी होला होइन, अनि मेरो कारणले ऊ समाजसँग अलिकति लड्ला, उसलाई एक्लो फिल होला, ऊ पनि समाजसँग त धेरै धेरै दिन भाग्न त सक्दैन, आखिर लास्टमा समाज नै जान्छ।
ओके, होला, लड्ला, होला, त्यो पनि हो फेरि। सक्दैन।
त्यो कुराहरूले चाहिँ अलिकति मलाई बिहे गर्नको लागि नै म चाहिँ यस भन्न चाहिँ मैले अलिकति सकेको छैन।
सकेका छैन, तर इन्टरकास्टबाट प्रस्ताव चाहिँ आएको छ।
धेरै हजुर, धेरै धेरै प्रस्ताव चाहिँ आउने चाहिँ इन्टरकास्टबाट
तर शान्ता, कतिपय इन्टरकास्ट म्यारिज सफल पनि त भएको छ नि होइन?
भएको छन्।
मैले यहाँ नै केही कलाकारहरूलाई बोलाएको थिएँ, उहाँहरू इन्टरकास्ट हुनुहुन्थ्यो होइन? होला अहिलेको हाम्रो समाजले भन्ने तल्लो जात माथिल्लो जात त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले त्यस्ता कुरालाई पनि फेस गरेर विवाह गर्नुभयो, एउटा अहिले सफल दाम्पत्य जीवन पनि बिताइराख्नु भएको छ। उहाँहरूबाट हेर्दा पनि केही त सिकिएला नि त होइन?
हजुर,
इन्टरकास्टमा जाँदाखेरि पनि मन त हो नि, सबभन्दा ठुलो कुरो दुईजनाको मन त मिल्नु पऱ्यो, त्यस्तो चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन?
त्यो पनि लाग्छ, लाग्नु त अब इन्टरकास्ट भए पनि अब गर्दा फरक नपर्ला जस्तो पनि लाग्छ।
ओके, लाग्छ,
अनि एक कुराले फेरि केटा पक्षको बारेमा भोलिको बारे पनि सोच्नुपर्छ नि त, आजको लागि मात्र सोचेर भएन नि त।
एकदम सही हो।
उसलाई समाजले अपहेलना गर्छ कि होइन, उसलाई समाजसँग ऊ एक्लो हुन्छ कि भन्ने त्यो डर चाहिँ मलाई लाग्छ।
एकदम डर चाहिँ छ।
त्यो डरले गर्दाखेरि चाहिँ अब सफल त हुनसक्छ होला, दुईवटै पक्ष एकदमै राम्रो बलियो भयो भने चाहिँ सफल हुन्छ है, फेरि नहुने होइन। दुईवटै व्यक्ति केटा पक्ष पनि केटी पक्ष पनि एकदमै राम्रो बलियो भयो भने चाहिँ त्यति साह्रो असर पर्छ जस्तो चाहिँ लाग्दैन।
ओके, भनेपछि यहाँ अहिले पनि कन्फ्युजमै हुनुहुन्छ अलिअलि चाहिँ होइन?
हजुर,
बाबा मम्मीको चाहिँ विचार के छ? इन्टरकास्टै गर भन्ने बाबा मम्मीको इच्छा छ अथवा आफ्नै कास्टको विवाह गर है?
बाबा आमाले त आफ्नै कास्टको बिहे गरोस् भन्नुहुन्छ नि जसको पनि होइन, त्यही कुराले त बिग्रिया हो नि त खासमा समाज होइन।
हो नि, जसको पनि होइन?
मेरो बाबा आमाले पनि त्यही भन्नुहुन्छ, अनि बाबा आमाले त आफ्नै कास्टकोसँग बिहे गरोस् भन्नुहुन्छ, अब अरूकोले पनि त्यही नै भन्नुहुन्छ होइन।
त्यो पनि हो है।
बाबा मम्मीको सोच त आफ्नैसँग बिहे गरोस् भन्ने हुन्छ।
ओके, अबको प्लानहरू के छ? अब करियरलाई कसरी अगाडि बढाउने प्लान छ शान्ता तपाईँको?
अब करियरलाई मैले यो बनाउँछु भन्दा पनि कतिपय कुराहरू पनि आफै हुँदो रहेछ होइन, कतिपय कुराहरू आफूले सोचेको पनि नहुँदो रहेछ।
आफै भइदिन्छ। हो नि, हो नि।
हेरौँ अब गर्दै जाने हो, गर्दै जाँदा कहाँनिर के हुन्छ कस्तो हुन्छ अब त्यो हेर्दै जाउँ।
हेर्दै जाउँ। अबको हाम्रो अर्को भेटमा चाहिँ योभन्दा अझ हिट गायिका शान्तारानी परियारसँग मैले कुराकानी गर्न पाऊँ।
दाईको आशीर्वाद लागोस्।
यहाँलाई सफलताको शुभकामना। ल okay, अब रमाइलो गरौँ होइन।
Thank you so much.
यहाँका धेरै आँखामा आँसु पनि मैले झारेँ, म माफी चाहन्छु, तर त्यो आँखाको त्यो दुःखको आँसु होइन, हर्षको आँसु थियो होइन।
हजुर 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 हजुर
यो कुराहरू धेरै कुरा सुनेपछि धेरै इन्सपायर पनि हुन्छ नि त।
हजुर
आज शान्तारानी त्यतिकै शान्तारानी भएको होइन, स्ट्रगल गरेको छ, सफलता हासिल गर्नुको लागि स्ट्रगल गर्नुपर्छ र लामो रेससम्म जानुको लागि स्ट्रगल गरेर आएको चाहिँ सफल हुन्छ भन्ने खालको एक्जाम्पल त शान्तारानी हो नि होइन। ओके, यो अब एकछिन रमाइलो हाँसौँ, हस् गेम खेलौँ।
हजुर
मसँग यहाँ केही फोटोहरू भिडियो छ, त दुईवटा फोटो हुन्छ, दुईवटा फोटोबाट नाम थाहा हुन्छ, नाम आउँछ त्यसबाट होइन, यहाँले चिन्नुपर्छ।
हजुर।
हस्, नाम भन्नुपर्छ है त, एक मिनट समय हुन्छ, हुन्छ?
ओके,
ओके, पहिलो क्वेसन यहाँको लागि। अब के भन्ला, यो नाम भन्छ, यो कुनै ठाउँको नाम भन्छ। एकातिर चरा छ, चरीकोट, स्योर
चरीकोट होला सायद, चरीकोट
होला, होला होइन, हो होइन, हो हो, एकदम सही जवाब दिनुभएको छ, सही जवाब दिनुभएको छ।
हो, सही हो।
अब अर्को क्वेसन है त, चरीकोट नै हो, त्यहाँ चरी यता कोट होइन। ओके, अर्को क्वेसन। अब
हात्तीकोट।
हात्ती कोट होइन, त्यहाँ कहाँ हात्ती छ, त्यो त गैँडा छ नि त्यहाँ त।
ए गैँडा, गैँडाकोट, गैँडाकोट। यसमा कन्फ्युज भएर
हात्ती गैँडाकोट हो, गैँडाकोट है त, एकदम सही जवाब दिनुभएको छ।
गैँडाकोट।
ओके, अर्को क्वेसन यहाँको लागि। अब
यो के के हो यताको?
यता आँखा छ, यता अब सुन्तला छ, फुल छ, बुदिया छ।
हजुर, आँसु आँसु
40 सेकेन्ड बाँकी पनि छ है।
आँसु फुल।
आँसु फुल, अरू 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 भन्नु न, समय छ।
यो सुन्तला होइन?
यो सुन्तलाहरू छ होइन, बुदिया छ, केराको सानो टुक्रा छ होइन, लप्सी पनि छ, फुल पनि छ, यतातिर आँखा छ।
हजुर हजुर,
23 सेकेन्ड बाँकी छ।
आँसु केरा आँसु
आँसु
र
र
फुल
10 सेकेन्ड बाँकी।
आँसु अनि र
र म भनौँ अब नेत्र प्रसाद।
ए
हेर्नु त, आँखालाई नेत्र पनि भनियो, त्यहाँ सुन्तला छ, फुल छ, केरा छ, नेत्र प्रसाद।
अँ त हो, नेत्र प्रसाद, प्रसाद, यो प्रसाद, यो नेत्र।
ओके, अब अर्को क्वेसन हस्। अब
के हो यो? के हो यो?
एकातिर पानी छ होइन, एकातिर अब यो चोकहरू जस्तो पनि छ।
पानी, पानी, यो चोक हो, यो पानी नै हो नि होइन?
अह अह अह
यसलाई त के भन्छ यसलाई?
यो ठाउँको नाम भन्छ यसले।
पानी पोखरी, पानी चोक,
पानी चोक, पानी चोक। झन्डै झन्डै मिल्न चाहिँ खोजेको छ है, 31 सेकेन्ड बाँकी छ, झन्डै झन्डै मिल्न खोजेको छ है।
पानी पानी
त्यो पोखरी छ, पानी पोखरी चाहिँ भएन, यता त पोखरी छैन नि त।
पानी पोखरी, ए पानी
यता या पोखरीलाई अर्को नाम भन्छ नि, पोखरीको अर्को, पोखरीलाई अर्को के भन्छ भन्नु त?
तालचोक, तालचोक पोखरीलाई कुवा, कुवा होइन के अरे कुवा, दहचोक।
चाँडो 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 एकदम सही जवाब। अब यहाँ अलिकति कन्फ्युज भयो है, दहचोकको चाहिँ अलिकति भएन त, सही जवाब लास्टमा भन्ने मौका पाइयो।
हजुर,
अब अर्को क्वेसन यहाँको लागि है त।
दहचोक
उस्तै उस्तै आयो।
के हो यो? कमल फुल होइन यो?
आहा,
अनि यो यताको
पानीको यो पनि ठाउँको नाम भन्छ।
कमल पोखरी
गल्बरी हो होला सायद, कि हो, मिल्छ किन नमिल्नु,
होला सायद। यसलाई पोखरी भन्नु नि त मिल्छ नि। पानी के अरे कमल पोखरी।
कलपहरी हो होइन, एकदम सही जवाफ दिनुभएको छ।
हजुर, होला होला।
ओके, रमाइलो कुराकानी भयो। यो क्वेसन सिद्धियो, यहाँले लगभग सबै मिलाउनु भएको छ। मसँग अझै एउटा गेम छ, यो चाहिँ पुरानै गेम हो, तपाईँले थाहा छ तपाईँलाई। अब मसँग केही फोटोहरू छन्, यहाँले चिन्नुपर्छ।
हजुर,
हस्, ओके, पहिलो क्वेसन यहाँको लागि यसरी लिनुहोस् न, यसरी लिनु। अब हेर्न पाउनुहुन्न, अब म क्लु दिन्छु। उहाँ एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ। उहाँ चाहिँ कुनै एउटा हास्य रियालिटी सोको जज पनि हुनुहुन्छ, अलिक पुरानो पुस्ताको
मनोज गजुरेल,
मनोज गजुरेल, उहाँभन्दा अलिकति पुरानो। अब उहाँको सिरियल चाहिँ नेपाल टेलिभिजनमा आउँथ्यो, त्यो सिरियल चाहिँ हिस्ट्री रेकर्ड ब्रेक सिरियल हो, सबैभन्दा लामो भागको सिरियल उहाँले बनाउनु भएको थियो।
सन्तोष पन्त हो
सन्तोष पन्त। यो क्वेसन हो कि एन्सर हो?
एन्सर।
स्योर होइन?
हजुर।
ओके, हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ।
वा,
अब अर्को क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु पर्यो। उहाँ चाहिँ अहिले त एनपिएल भइरहेको छ नि, एनपिएलको एकदमै त्यो मार्की प्लेयर पनि हो, प्लस उहाँले गीत पनि गाउनुभएको रहेछ, केही गीत पनि गाउनुभएको रहेछ।
सन्दीप
सन्दीप लामिछाने, स्योर हो?
लामिछाने हो, स्योर।
कन्फर्म? सन्दीपले गीत गाउने तपाईँलाई थाहा थियो?
उहाँको मैले सुनेको थिएँ, हेरेको थिएँ एकचोटि।
सुनेको छ भने सन्दीपले भन्नुहुन्छ होइन?
हजुर,
हेर्नुहोस् त, एकदम सही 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 जवाब दिनुभएको छ।
हो नि।
अब अर्को क्वेसन यहाँको लागि रहेको छ, यसलाई यसरी लिनु पर्यो। अहिलेको एकदमै चलेका अभिनेताहरूमध्येका एक हुनुहुन्छ, सफल अहिलेका, अब हामीले सुपरस्टार ट्याग दिइरहेको हुन्छ नि कतिलाई, उहाँ पनि हुनुहुन्छ, अहिलेका सफल कलाकार मध्येका एक हुनुहुन्छ। चिटिक्क परेको हेर, हिरो अहिलेको
हिरो अहिलेको के भट्ट रे?
के भट्ट, समीर भट्ट भन्नुभयो?
समीर भट्ट।
ओके, अरू एउटा अप्सन समीर भट्ट पनि हुनसक्छ, अरू पनि हुनसक्छ। उहाँको बुवा पनि यही क्षेत्रमा हुनुहुन्छ,
समीर भट्ट नै हो।
समीर भट्ट कि
के हो होला? अनमोल केसी।
अनमोल केसी? अरू
समीर भट्ट, अनमोल केसी, अरूको बाबा को को हुनुहुन्छ? उहाँ दुइटामै होला।
दुईजना, ओके हो होइन।
हजुर हजुर
अब म अर्को अप्सनमा जानै पर्यो होइन।
हजुर।
त्यहाँ समीर भट्ट र अनमोल केसी मध्ये एकजना हुनुहुन्छ, ल भन्नुहोस् अब को हुनुहुन्छ?
ल,
समीर नै हो, लास्ट अप्सन है अब। ल, समीर अथवा अनमोल?
अनमोल केसी,
अनमोल। अब अनमोल भन्ने कि समीरमै आउने कि अनमोलले?
अनमोल केसी नै ल।
समीर नभन्ने, कन्फर्म होइन त? ओके, हेर्नुहोस् त, अनमोल।
वाउ।
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, उहाँ अहिलेको एकदमै सफल गायिकाहरूमध्येको एक, विशेष गरेर लोक सांगीतिक क्षेत्रको सफल गायिका।
Shantishree Pariyar.
Sure, Confirm?
Sure.
अरू नभन्ने? अरू पनि थुप्रै आउनु भएको छ त। शान्ता रानी परियार पनि अहिलेको लोकप्रिय कलाकारमध्ये एक हुनुहुन्छ। अनि उहाँ नै हो भनेपछि आफूले आफूलाई चाहिँ नभन्ने।
मेरो नजरमा चाहिँ उहाँ नै हो अहिले। हजुर, नभन्ने।
कहिलेकाहीँ तपाईँलाई अघि मैले दाइ तपाईँको प्रोग्राम हेरेँ भन्नुभएको थियो, कहिलेकाहीँ म आफ्नै फोटो पनि राख्छु नि, फेरि तपाईँको फोटो राख्दै आउनु सक्छु, शान्ता आफै होला फेरि।
खै
के भन्ने ल भन्नुहोस्।
शान्तिश्री परियार।
शान्तिश्री आफू नभन्ने होइन त, हेर्नुहोस् त, सही जवाब दिनुभयो।
वा।
ओके, अब अर्को क्वेसन। उहाँ एकदमै लोकप्रिय लोकगायक हुनुहुन्छ, उहाँले गाउनुभएको गीत त हिस्ट्री रेकर्ड, अहिले पनि विदेशीहरू आउँदाखेरि त्यो गीत गाउनुहुन्छ। अहिले उहाँ नेपालमा भन्दा पनि विदेशमा बढी बस्नुहुन्छ।
गीत चाहिँ रेशम फिरिरी हो।
रेशम अरू पनि हुनसक्ला
विदेशीले मन पराउने गीत त त्यही नै हो नि।
होइन, त्यो त भइहाल्यो होइन। थुप्रै गीत छ नि त, जस्तो विदेशीले मन पराउने पानको पात मन पराउला, अनि त्यसपछि बाँझो खेतमा मन पराउला, त्यसपछि यस्तो यस्तो गीतहरू पनि त छ नि त। अथवा
अब ढले ढले नै मन पराइरहेछन्।
अहिले ढले ढले मन पराइरहेछन् अब अहिले आएर होइन।
यो गीत चाहिँ रेशम फिरिरी नै हो।
ओके,
म चाहिँ गायकको नाम चाहिँ कन्फ्युज भएँ।
मन पिज भयो हो, रेशम फिरिरी नै भन्ने हो।
हजुर हजुर,
अब हेरौँ भनौँ है त, हेर्नुहोस् त,
प्रेमराजा महत।
उहाँले बाँझो खेतमा गाउनुभएको थियो पानको पात।
ए
मैले अलिअलि क्लु त दिएको थिएँ, शान्ता रानी परियार फ्लप अहिले चाहिँ। ओके, प्रेमराज दाई हुनुहुन्छ, अहिले नेपालमै हुनुहुन्छ उहाँ।
ए
शान्ता, एकदमै रमाइलो कुराकानी भयो आजको लागि, एकदमै समय दिनुभएको आभारी पनि छु। जसरी अहिले सफलता हासिल गर्नुभएको छ, योभन्दा धेरै ठुलो सफलता हासिल गर्नुहोला, किन तपाईँले ठुलो सपना देख्नुभएको छ गायकीमा, त्यो सपना पुरा होस् र यसरी नै फेरि पनि कुरा गरौँ।
हजुर, thank you so much.
सफलताको शुभकामना है त, thank you. र हामीसँग एउटा उपहार छ, यो बेलाभिटा पर्फ्युम, यहाँको लागि पर्फ्युम पर्फ्युम हो, यहाँलाई मनपर्छ होइन।
Perfume हो, पर्फ्यु त मलाई धेरै मनपर्छ। Thank you, thank you so much.
बेलाभिटा एकदमै राम्रो छ। अहिले बेलाभिटाले चाहिँ सबैतिर सुगन्ध फैलाइरहेको छ। अब शान्ता रानीले आफ्नो गीत सङ्गीतको माध्यमबाट यसरी नै बेलाभिटाले जस्तै सुगन्ध फैलाउनु होला।
अब चाहिँ मेरो पालो। हजुर हजुर, thank you so much, thank you so much.
शुभकामना है त। हस् दर्शकवृन्द, आजको कार्यक्रममा एकदमै लोकप्रिय गायिका शान्ता रानी परियारसँग कुराकानी भयो। शान्ता रानीको अहिले ढले ढले गीत दर्शकले अत्यन्तै मन पराउनु भएको छ। योभन्दा अगाडि पनि राम्रा राम्रा गीतहरू गाउनुभएको, अहिले अब साथ दिएको छ गीतले। जसरी शान्तालाई अहिले साथ दिइराख्नु भएको छ, अझै साथ दिनुहोला, अझै राम्रो गायिका बनाइदिनु होला भन्ने मेरो आग्रह गर्दै शान्तालाई पनि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।